आउनुहोस्, आजका मेरा अतिथि नेपाल प्रहरीका एआइजी बुद्दिराज गुरुङलाई कार्यक्रममा स्वागत गरौँ। एआई साहब, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
हजुर, सोलुखुम्बु भ्रमणका लागि आउनु भएको छ।
धन्यवाद।
यो निरीक्षण भ्रमणको मुख्य उद्देश्य के हो?
म अहिले मेरो जिम्मेवारीको हिसाबले म नेपाल प्रहरीको अपरेसन डिपार्टमेन्ट भनेको कार्य विभाग भन्छ। यो भनेको चाहिँ नेपाल प्रहरीको जनशक्ति र साधन स्रोतहरूको परिचालन कुन किसिमले भइरहेछ, दिएको स्रोत साधनहरू समुचित किसिममा भइरहेछ, सही उपयोग भइरहेछ छैन, यिनै कुराको अवलोकन गर्दै विभिन्न जिल्ला हुँदै अहिले म यो जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु आइपुगेको छु।
प्रहरी सङ्गठनको हिसाबले प्रहरीको शान्ति सुरक्षा, प्रहरी सेवा दिँदाखेरि हिमाली जिल्ला सोलुखुम्बु जस्तो जिल्लामा मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ?
अब यो हिमाली जिल्लामा थुप्रै कुराको चुनौती छ। पहिलो कुरो त यो प्रहरीहरू परिचालन गर्नको लागि चिसोको कारणले र विकट भौगोलिक अवस्थाको कारणले समस्या छ। यो पर्यटककै हिसाबले असाध्यै संसारकै केन्द्रबिन्दु हो। विभिन्न खालका चाहिँ समस्याहरू यहाँ पर्छन्। शान्ति सुरक्षाका हिसाबले, उद्धारका हिसाबले हाम्रा सबै क्षमताहरू विकास गर्न सकेको छैन। खास गरी हिमाली क्षेत्रमा हुने क्याजुअलिटीहरूलाई इभ्याकुएसन गर्ने हाम्रो क्षमताहरू विकास गर्न सकेको छैन। हिमाली क्षेत्रमा मानिसहरूका गतिविधिहरूमाथि पूर्ण निगरानीहरू गर्न सक्ने क्षमताहरू विकास गर्नुपर्ने कुराहरू चाहिँ यो मुख्य समस्याहरू हुन्।
भनेको सीमित साधन स्रोतका बावजुद पनि हामीले असीमित खालका सेवा दिनु परेको छ।
अफकोर्स हामीले सक्दो कोसिस गरेका छौँ, हाम्रो क्षमताबाट बढीभन्दा बढी सेवा दिने कोसिस गरेका छौँ।
अब सोलुखुम्बु जिल्ला यो भ्रमणले, तपाईँको यो भ्रमणले यहाँका प्रहरी प्रशासनलाई सुधार गर्न कतिको मद्दत गर्ला, के के विषयमा चाहिँ सुधार गर्न आवश्यक देख्नु भएको छ तपाईँले एकजना एआइजीको नजरबाट हेर्दै गर्दाखेरि?
शान्ति सुरक्षाका सवालहरूमा दङ्गा फसाद, लडाइँ झगडा, अपराधहरू मानव समाजमा सधैँ भइ नै रहने कुराहरू हुन्, कुनै न कुनै समयमा हुन्छ। त्यो हाम्रो लागि चुनौती विषय होइन। हाम्रो लागि चुनौती विषय भनेको हामी आफै ती सिचुएसनहरूलाई ट्याकल गर्ने हाम्रो क्षमता के छ त, हामीसँग हाम्रा व्यावसायिक स्किलहरूलाई कति पारङ्गत बनाउन सकेका छौँ, हामीलाई सरकारले उपलब्ध गराएका स्रोत साधनहरू, कानुन कार्यान्वयन गर्नलाई दिएका स्रोत साधनहरू कतिको विवेकसम्मत र सही किसिमले उपयोग गर्न सकेका छौँ, यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्ने हो र हामीले हाम्रा आधारभूत व्यावसायिक सिप र क्षमताहरूलाई बरकरार राख्न सकियो भने जुनसुकै प्रकारको सेक्युरिटी चुनौतीहरूलाई हामीले ट्याकल गर्न सक्छौँ। र मेरो भिजिटले खास गरी मैले यिनै आधारभूत रूपमा प्रहरीलाई हुनुपर्ने व्यावसायिक सिपहरू विकास गर्नुपर्छ भन्ने कुरामा जानकारी गराउने, मोटिभेट गर्ने र त्यो प्रति उत्प्रेरित गराउने उद्देश्यले म आएको छु। र निश्चय नै यो भ्रमणले उनीहरूलाई एउटा नयाँ ढङ्गले उनीहरूको माइन्डमा नयाँ तरिकाले सिप विकासहरू गर्नको लागि क्लिक गर्छ सकारात्मक ढङ्गले भन्ने मैले विश्वास लिएको छु। र यस्ता खालका अनुगमन भ्रमणहरूले नै वास्तवमा सङ्गठनमा सुधार गर्ने कुराहरू हुन्, निरन्तर सुधार र विकास हुन्छ।
केन्द्रमा बसेर तपाईँले सङ्गठनहरू हाँक्दै गर्दाखेरि, सङ्गठनहरूलाई निहाल्दै गर्दाखेरि र जिल्लामा आएर फिल्डमा आएर यहाँको अध्ययन निरीक्षण गर्दाखेरि के फरक पाउनुभयो एआइजी साहब?
थुप्रै फरक हुन्छ, किनकि हामीले केन्द्रमा बसेर एक खालको प्लानिङ गरेका हुन्छौँ, समस्याहरू स्थानीय स्तरमा हेरेर एक खालको निर्देशन दिएका हुन्छौँ। त्यो निर्देशनहरू या स्थानीय स्तरमा कुन किसिमले कार्यान्वयन भइरहेको छ त, हामीले जुन म्यासेज यहाँ दिन खोजेका हुन्छौँ त्यो म्यासेज यहाँ कार्यान्वयन भइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ स्थलगत रूपमा निरीक्षण गरेपछि मात्रै थाहा हुन्छ। र हामीले माथिबाट प्लानिङ गरेर दिन खोजेको कुरा र यहाँ एसिभ गरेको कुराको बिचको ग्यापहरूलाई हटाएर एक्चुअल म्यासेजहरू दिएर तयारी राख्नलाई चाहिँ यसले थुप्रो मद्दत गर्छ।
अब विश्व एक हिसाबले भन्दाखेरि प्रविधिको युगमा अघि बढिसकेका छ, तर हाम्रो मुलुक अहिले पनि प्रविधि स्रोत साधनको हिसाबमा अझै पनि पछि छ।
हजुर, हो।
प्रहरीमा शान्ति सुरक्षा र अपराध नियन्त्रणका लागि उच्चतम प्रविधिको प्रयोगमा हामीले कसरी अगाडि बढ्न सक्छौँ, के छ तपाईँसँग योजना?
अनि यो त टेक्नोलोजीको विकास सँगसँगै त्यसबाट थुप्रै प्रकारको एब्युज भइसकेपछि क्रिमिनल एक्टिभिटिज हुन्छन्। त्यसलाई नियन्त्रण गर्ने प्रहरीले आफ्नो क्षमताहरू पनि विकास गर्दै जानुपर्छ। जहिले पनि क्रिमिनलहरूले नयाँ टेक्नोलोजी, नयाँ उपाय अपनाएर अपराधहरू गरिरहेका हुन्छन्। त्यो अपराधलाई नियन्त्रण गर्नको लागि स्रोत साधन पनि त्यही अनुसार चाहिन्छ, ऐन कानुनहरू पनि त्यही अनुसार चाहिन्छ। प्रहरीले त्यो खालको ऐन कानुनको लागि पनि आफ्नो क्षेत्रबाट लबी गरिरहेको छ र त्यसलाई ट्याकल गर्नलाई स्रोत साधन र जनशक्ति विकासको लागि पनि निरन्तर यो चाहिँ विकास गरिरहेको अवस्था छ। तर यो चाहिँ के भने स्टप हुने विषय नै होइन।
ग्रेजुअल्ली टेक्नोलोजीहरू विकास हुँदै जान्छन्, त्यसबाट निक्लिने डिस्क्रिपेन्सिजहरू र त्यसलाई नियन्त्रण गर्ने क्षमता विकासमा पनि निरन्तर चलिराख्ने प्रोसेस हो। नेपाल प्रहरी एउटा प्रगतिशील संस्था हो, यसमा चाहिँ नि प्रगतिको पथमा लागिरहेकै छ।
अब जस्तै यहाँ सोलुखुम्बु तपाईँ आउनु भएको छ, निरीक्षण गर्नुभएको छ होइन, यहाँ विभिन्न खालका चुनौती छ, शान्ति सुरक्षामा साधन स्रोतदेखि लिएर जनशक्तिको व्यवस्थापनदेखि लिएर हरेक सेक्टरमा चुनौतीहरू छ।
हजुर,
किनकि विश्वका पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु सोलुखुम्बु हो, जहाँ सगरमाथा अवस्थित छ। यहाँको शान्ति सुरक्षाको व्यवस्थापन र साधन स्रोतको व्यवस्थापनमा तपाईँको यो भ्रमणले कतिको भूमिका खेल्छ?
यसले यहाँको वस्तुगत हिसाबमा के अभाव छ भन्ने कुरा मलाई जानकारी हुने भयो र मैले केन्द्रमा यस अनुसारको योजना अगाडि बढाउन सहयोग गर्ने भयो एउटा कुरा। अर्को कुरा, दिएका स्रोत साधनहरू, उपलब्ध गराएका स्रोत साधनहरूको उचित उपयोग छ कि छैन त भन्ने कुरा पनि यहाँ अब्जर्भेसन गर्नु थियो। जे उपलब्ध छ त्यो साधनको एकदमै उपयोग गर्नुपर्ने आवश्यकता एउटा, त्यसलाई पनि मद्दत गर्छ र भविष्यमा आवश्यक पर्ने स्रोत साधनहरूको म्यानेज गर्ने कुरामा पनि यसले एउटा नीति निर्माण गर्नलाई सहयोग गर्छ।
अब नेपाल प्रहरीमा हुन त देशको समस्या हो, त्यो समस्याबाट सोलुखुम्बु जिल्ला पनि अछुतो छैन। नेपाल प्रहरीका कर्मचारीहरू पलायन हुने क्रम एकदम तीव्र छ होइन।
हजुर,
पछिल्लो एउटा अध्ययनले पनि त्यो देखाएको छ, नेपाल प्रहरीबाट विशेष गरेर तल्लो दर्जाका कर्मचारीहरू जागिर छोडेर अन्य क्षेत्रमा पलायन हुने क्रम, वैदेशिक रोजगारका लागि पलायन हुने क्रम एकदम तीव्र छ। राज्यको नीति पनि त्यही खालको होला। अब यसलाई कसरी सुधार गर्न सकिन्छ, के सोच्नु भएको छ तपाईँहरू माथिल्लो लेभलमा बसेर हेर्दै गर्दाखेरि?
पहिलो कुरो चाहिँ नेपाल प्रहरी सङ्गठन जुन एराउन्ड 80,000को स्ट्रेन्थ हो, त्यसमा वर्षमा 2-4 हजार मानिसहरू विभिन्न किसिमले राजीनामा जाने अथवा अनिवार्य अवकाश हुने, शैक्षिक अवकाश हुने क्रम चाहिँ पहिलादेखि नै हो। अब अहिले पछिल्लो समयमा यो सञ्चार मिडियाको कारणले गर्दाखेरि छोडेर जानेहरूको कुरा प्रचार बढी हुँदाखेरि अलि बढी भएको जस्तो देखेको म मात्रै हो। जसरी मिडियामा प्रचार गरेछ त्यत्रो ऱ्याम्पेन्टली छोडेर जाने होइन, पहिला पनि हजुर केही बढेका हुन्, तर जसरी समाचार बन्न लागेको चाहिँ वास्तवमा बढेको होइन।
भनेको पछिल्लो समयमा बढेको होइन या हिसाब?
किनकि पहिलादेखि पनि राजीनामा दिने, शैक्षिक अवकाश जाने त्यो क्रमहरू पहिला नै थिँदै थियो, तर पहिला यसमा त्यति मिडियाले कभर गरेको कुराहरू थिएन। स्वाभाविक रूपमा वर्षमा 4-5 हजार मान्छे जाने र 4-5 हजार मान्छे इन्ट्री हुने त यो सबै सङ्गठनमा हुन्छ। लगभग लगभग 5% मान्छेहरू चाहिँ टर्नओभर भइ नै रहन्छ, सेवाबाट सिद्धिएर नयाँ आउने।
तर नेपाल प्रहरीमा तल्लो दर्जाका कर्मचारीहरूलाई टिक्नको लागि, इस्टाब्लिस हुनलाई गाह्रो छ भन्छन् नि, यो सत्य होइन?
यो चाहिँ यसो छ, त्यो त नेपाल प्रहरी सङ्गठनमा मात्रै होइन, सबै ठाउँमा सबै नेपाल सरकारको क्षमता, आर्थिक स्थिति इत्यादिको हिसाबले कर्मचारीहरूलाई हाइली पेड गर्न सकेको स्थिति छैन। त्यो माथि पनि वास्तवमा नेपाल प्रहरी सङ्गठन विभिन्न विषम परिस्थितिहरूमा काम गर्नुपर्ने सङ्गठन र त्यसका कर्मचारीहरूले धेरै दुःख बेहोर्नुपर्छ। तर एउटा कुरा के भने स्रोत साधन, तलब भत्ताले मात्रै मान्छे मोटिभेट गर्ने होइन। नेपाल प्रहरीको कर्मचारीहरूलाई हामीले यसरी इन्डक्ट्रिनेट गरेका छौँ कि उनलाई यो पैसा भन्ने सम्झेर काम गर्ने होइन कि सेवा सम्झेर काम गर्ने हो। पैसा सम्झेर काम गर्ने हो भने नेपाल प्रहरीमा कसैले पनि काम गर्न सक्दैन। यसलाई चाहिँ उसले लाइफ स्टाइल बनाएर काम गर्न सक्छ र जो मान्छे यसलाई लाइफस्टाइल ठानेर सेवाको भावले काम गर्छ उनीहरू यसमा इन्जोय गर्छन्। र केही साथीहरू त्यो तरिकाले इन्डक्ट्रिनेट हुन नसकेका साथीहरू काम गर्नलाई गाह्रो ठान्छन् र उहाँहरू छोडेर जानुहुन्छ र यो क्रम एउटा संस्थामा निरन्तर हुन्छ नै हुन्छ।
चुनौतीको विषय त हो नि आइजी साहब, यो सोच्नु त पर्ने बेला त आएको छ नि।
अभियसली के चाहिँ हो भनेदेखि तपाईँको नेपाल प्रहरीमा 17, 18, 15, 16 वर्ष जागिर हुने भनेको ऊ एउटा उमेरको हिसाबले म्याच्योर हुन्छ, जागिरको सेवाको अनुभवले म्याच्योर हुन्छ। त्यो खालको म्याच्योर जनशक्ति राजीनामा दिएर अथवा कुनै किसिमले बाहिरिनु भनेको चाहिँ सङ्गठन र राष्ट्रलाई ठुलो घाटा हो। म चाहिँ के भन्छु भने त्यो खालको कर्मचारीहरूलाई 18 वर्ष 16 वर्ष पुगिसकेकोलाई बरु विशेष खालको कार्यक्रम ल्याएर रिटेन्सन गर्ने चाहिँ बनाउनुपर्छ। खास गरी सिपाही हवलदार दर्जाका कर्मचारीहरू आज अलि छिटो जागिर जाने खालको कुराहरू, जागिरबाट छोडेर जाने खालको कुराहरू देखाउँछ।
तथ्याङ्कले त्यो देखाउँछ,
होइन, तथ्याङ्क त के हो भने पहिला पनि थियो, त कम्पेरिटिभली अलिकति बढेको चाहिँ स्वाभाविक हो, किनकि नेपाल प्रहरीमा भन्दाखेरि बाहिर अलिकति आकर्षक पेसा, आकर्षक तलब हुने देखेपछि केही मान्छेहरू गएका छन्। केही मान्छेहरू फेरि त्यसरी जाने नाममा दलाललाई पैसा खुवाएर आफै ठगिएर फसेका पनि छन् र ती मान्छेहरू उसको परिवार र समाजलाई फेरि सामाजिक बर्डन पनि भएका छन्, कुलतमा बसेका छन्, घरमा राम्रोसँग काम गर्न सकेको छैन, जागिर सकेपछि फ्रस्ट्रेट भएको छ, त्यो स्थिति पनि छ।
फँसेका पनि छन्।
त्यतातर्फको फेरि हामीले मिडियाले कभर गर्न सकेका छैनौँ। र अहिले प्रहरी कर्मचारीहरूलाई त्यो यो 16 वर्ष 18 वर्ष पुगेकोलाई हामीले सङ्गठनमा रिटेन्सन गर्न सक्यौँ भने तिनै योग्य कर्मचारीहरू प्रहरी सहायक निर्देशक, प्रहरी नायब निरीक्षकमा प्रमोसन गर्न सकिन्थ्यो र ऊबाट राम्रो खालको सेवा लिन सकिन्थ्यो। केही न केही रूपमा चाहिँ हामी कहाँ
तर राज्यको मुलुकको सिङ्गो सुरक्षाको पहरेदारको जिम्मेवारी लिएर बसेको प्रहरीहरूलाई सेवा सुविधाको हिसाबले त निधार खुम्च्याउनु पर्ने अवस्थित परिस्थिति छ नि त।
हजुर अवश्य छ। तर एउटा कुरा के हो भनेदेखि सेवा सुविधाको हिसाबले निदान खुचाउनु पर्ने अवश्य यो हो र हामीले सङ्गठनमा सेवा सुविधा चाहिन्छ भनेर सङ्गठनले सरकारसँग माग गर्ने कुरा त यो निरन्तर प्रोसेस नै हो र विगतका तुलनामा कतिपय सुविधाहरू थपेर जाँदै गरेको स्थिति छ राष्ट्रको क्षमता अनुसार। सँगसँगै महत्त्वपूर्ण कुरा के हो भनेदेखि इन्डक्ट्रिनेसन भन्छ नि, यो सेवा किन गर्दैछु मैले, म किन प्रहरी भएँ भन्ने किसिमको भाव हरेक प्रहरीमा सिर्जना गर्न सकिएन, राष्ट्र सेवाप्रतिको भाव सिर्जना गर्न सकिएन भने सेवा सुविधा दिएर मात्रै कुनै मान्छेबाट सेवा लिन सकिँदैन।
भनेको त्यो भाव सिर्जना गर्न नसक्नु त सङ्गठनको पनि कमजोरी होला।
महत्त्वपूर्ण कुरा के हो भने अनि हामीले गरिरहेछौँ, त्यसैले त यहाँ काम गरिरहेको छ। आधारात्मक प्रहरी कर्मचारीहरू गाउँ बस्तीहरूमा गस्ती पेट्रोलिङ, पानी झरी हिउँ बादल केही नभने किन खटिन्छ भन्दाखेरि त्यो इन्डक्ट्रिनेसनकै कारणले हो। उसलाई दिने डेली वेजेसको हिसाबले त ऊ त्यो काम गर्न सक्दैन, त्योभन्दा राम्रो पे त अरूतिर पाउँछ। हामीले जसरी इन्डक्ट्रिनेट गरेका छौँ, राष्ट्र सेवा भाव सिर्जना गरेका छौँ, हो
भोक तिर्खा निन्दा केही नभनिकन नागरिकको सुरक्षामा समर्पित हुन्छन्, तर सेवा सुविधा आफ्नो परिवार पनि चलाउन नसक्ने स्थिति भयो भने त पलायन हुन त स्वाभाविक हो नि। फेरि
अवश्य त्यसको लागि हामीले त्यसतर्फ पनि सरकारले चाहिँ नि यसमा उचित ध्यान दिन सकोस् भन्ने हामीले एउटा कामना राख्न सक्ने मात्रै हो। हामी राष्ट्रमा सरकारको तर्फबाट काम गर्ने हुनाले सरकारले जे दिन्छ त्यसमा चित्त बुझाएर जनताको सेवामा लागि पर्नुपर्छ। हामीले सेवा पाएनौँ भनेर फ्रस्ट्रेसन हुने काम गऱ्यो भने त फेरि राष्ट्र चल्दैन। सुरक्षा सेवा भने यस्तो महत्त्वपूर्ण सेवा हो जो तपाईँ खानु नपाएर 21 दिन बाँच्न सक्नुहुन्छ, पानी नपिएर 7 दिन बाँच्न सक्नुहुन्छ, तर सुरक्षा भएन भने तपाईँ एकछिन पनि बाँच्न सक्नुहुन्न। त्यस्तो सेवा दिने महत्त्वपूर्ण कुरामा प्रहरी कर्मचारीहरू आफै आत्मपुलकित भएर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सङ्गठनले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने सोचाइमा हामी छौँ।
सोलुखुम्बु आउनु भएको छ, यो सगरमाथाको काखबाट हामी बोलिरहेछौँ।
हजुर,
सिङ्गो सोलुखुम्बु जिल्लावासी र देशवासीलाई यहाँको सन्देश के छ छोटोमा राख्न सक्नुहुन्छ?
सुरक्षा भनेको धेरै महत्त्वपूर्ण कुरा हो। सुरक्षा भएन भने हामी कुनै पेसा, व्यवसाय, उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्न सक्दैनौँ। त्यो भएन भने केही पनि हुन सक्दैन। त्यसकारण सुरक्षाको लागि नेपाल प्रहरीले राखेका सन्देशहरू अपराध नियन्त्रणमा, अपराध अनुसन्धानमा प्रहरीहरूलाई सहयोग गरिदिनुहोस्, जसबाट चाहिँ नि हामीले एउटा शान्त, सुखी, समृद्ध नेपाल बनाउनलाई एउटा आधारभूत संरचना तयार हुन्छ। यही अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.